किराँतीहरूलाई राजाहरूले माया चाहिँ माया गर्ने रहेछ क्या, खोइ किन हो। अनि त बालेन्द्र शाहले पनि माया गर्नुहुन्छ र पूर्व हाम्रा त्यो बेलाका पृथ्वीनारायण शाह होइन जति पनि हुन्छ नि उहाँहरूले पनि माया चाहिँ माया गर्नुहुँदो रहेछ क्या। किनभने त्यो बेलाको नेपाल राज्य काठमाडौँलाई अहिले पनि होइन नेपाल देशभरि कायम गर्नुभयो नि त होइन। नत्र उहाँ एउटा गोर्खाबाट आएको मान्छे गोर्खा नाम राख्नुपर्ने होइन, त्यो देशलाई त्यो नाम हटाएर, तर उहाँले के राख्नुपर्ने भने गोर्खालाई बरु छोडेर काठमाडौँलाई जस्तै नेपाललाई चाहिँ अहिले त्यो देशभरि कायम गर्नुभयो क्या त्यो नाम चाहिँ क्या। भने चाहिँ उहाँमा पनि एउटा नाम चाहिँ एउटा हुन्छ नि माया चाहिँ रहेछ होइन भन्ने बुझ्यो। किनभने एउटा किराँतीहरूको इतिहासलाई मेटाएर नत्र उहाँले उहाँको नाम राख्न सक्नुहुन्थ्यो होइन। लिच्छवीकालीन मल्लकालीन हुँदै हुँदै आएर पनि उहाँहरूले त्यो गर्नु भएन। पछि आएर पृथ्वीनारायण शाहले एकीकरण गर्दै आएपछि काठमाडौँलाई पनि कब्जा गर्नु होइन। हुन त काठमाडौँलाई दुई तिन पटकमा उहाँले जित्नु भएको हो, त्यही पनि उहाँले त्यो हटाएर पुरै चाहिँ होइन नाम आफ्नो काम गर्न सक्नुहुन्थ्यो। तर उहाँले चाहिँ जुन काठमाडौँलाई यस्तो राम्रो देख्नुभयो त्यो ठाउँलाई चाहिँ होइन, उहाँले चाहिँ त्यो ठाउँलाई चाहिँ एकदम अहिले चाहिँ सबै देशैभरि चाहिँ लागु गर्नुभयो नि त होइन नेपाल भनेर। त्यो बेलाको चाहिँ राज्य थियो अब सानो देश राज्य होइन, पूर्व पश्चिममा किराँतीहरू चाहिँ अडिया थियो। अब हुन त नेपालको त्यो बेलाको किराँतीहरूको शासन गण्डकीदेखि होइन यता टिस्टासम्म थियो। त्यो क्षेत्रलाई कायम गरेर पछि होइन अब हार्दै हार्दै गयो सबै समयअनुसार जालझेल अथवा हुन्छ नि त्यस्तो कुराहरूमा अब हाम्रो किराँतीहरू एकदम कमजोर थियो होला। सबैको अब एउटा युद्धमा हराउने चाहिँ एउटा चाल नै हुन्छ होइन, तर त्यो चालमा चाहिँ हामी हारेर हाम्रो इतिहास त मेट्यो होइन। अनि त्यो बिचमा जस्तै इतिहास मेटिसकेपछि हुन त हामीलाई के फरक परेर पृथ्वीनारायण शाहले पनि हाम्रो पनि इतिहास मेटाएकै हुन् होइन। त्यसमा इन्डियाले हामीलाई काम गए पनि हामीलाई त के मतलब पर्थ्यो र होइन, जसले जिते पनि होइन। हामी त आखिरीमा एउटा किराँती भनेर एउटा हाम्रो इतिहास त रहन्थ्यो होइन, किनभने हाम्रो इतिहास त मेटिसक्यो, जसरी पनि मेटाएकै हो। किनभने हाम्रो वंशहरू चाहिँ नाश हुनु भनेको हाम्रो राज्य विस्थापित हुनु भनेको हाम्रो देश सकिने नै हो नि, सकिने नै हो होइन। अब जस्तै अब अहिले इन्डियामा पनि त एउटा के स्टेट रहन्थ्यो होला नेपाल भन्ने एउटा होइन सानो, त्यसमा हामी नेपाली नागरिक हुन्थ्यौँ होला, नेपालको एउटा होइन ठाउँको त्यस्तो त होला हुन्थ्यो नि, के फरक पर्थ्यो र भन्ने चाहिँ मलाई लाग्छ मेरो विचारमा चाहिँ। हुन त सबै सोचाइ आफ्नै हुन्छ होइन, त्यही पनि मैले देखेको चाहिँ त्यो जस्तो लाग्छ है त गाइजहरू। तपाईँहरूको के जस्तो लाग्छ होइन? अब किनभने कसैको एउटा राज्य खोसेर लिएर होइन आफ्नो राज्य कायम गर्नु भनेको त्यो उसलाई त्यो जित्नु के अर्थ रहन्थ्यो हुन्थ्यो होला र होइन, के रहन्थ्यो र? देश नरहे पनि भेष रहने भन्ने कुराहरू अब त्यो आफ्नो ठाउँमा छ, तर पनि नर्मली बुझ्ने हो भने त्यही त हो नि त होइन। अब हामीलाई त अब के भने तपाईँको जसले त्यो राज्य कब्जा गरेर लगे पनि हामी त हारिसकेपछि हाम्रो सकियो नि, अस्तित्व मेटिहाल्यो नि होइन। किनभने हामी सबै अरूको उहाँहरूको चाहिँ रुलमा नियममा बस्नु पऱ्यो होइन, उहाँको सबै कुरा मान्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब यो कुराहरू चाहिँ अब सबै कुरा भन्ने कुरा नहुन् होइन। अब सम्झेर ल्याउँदा पनि अब सबैको आफ्नै हुन्छ होइन स्थितिहरू। सबैले अब भन्दाखेरि चाहिँ होइन एउटा कथा गर्दाखेरि चाहिँ एउटा अचम्म आहा जस्तो लाग्ने, तर वास्तविकता अलिकति फरक हुने होइन। बोल्दाखेरि कति मिठो लाग्ने त्यो कुराहरू होइन, तर लागु गर्न कति गाह्रो हुने यस्ता कुराहरू छन्। त्यस भएर तर त्यो बेलामा एउटा के छ भने जे होस् माया चाहिँ रहेछ है भन्ने कुरा चाहिँ अहिले पनि बुझ्यो होइन। किनभने बालेन्द्र शाहले पनि माया गर्नुभएको छ होइन, एकतर्फी चाहिँ डिप लभ पनि पर्नु भएको छ हाम्रो हर्क साङज्यूसँग होइन उहाँको। त्यस कारणले गर्दाखेरि सबैलाई सबैको आत्मरक्षा गरौँ होइन, सबैले सम्मान गरौँ। बालेनले विकास गरे पनि हर्क साम्बाङले विकास गरे पनि आखिर नेपालै बन्ने हो होइन, जसले जे विकास गरे पनि जहाँ गरे पनि होइन। तर कम्तीमा पनि ऐतिहासिक कुरालाई होइन, ती पुरानो अभिलेखहरूलाई चाहिँ अभिलेखहरूको चाहिँ सम्मान गरौँ होइन, एकअर्कामा सम्मान गरौँ, आपसमा होइन सम्मान गरौँ, त्यस्तो त्यही भन्न चाहन्छु। हजुर गाइज, यसलाई बाई, जय नेपाल।